दिनुहुनका लागि म नारी सञ्चार गृह झापाका अध्यक्ष भीमा शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषक इन्दु पूर्वेलीज्यू। यो कार्यक्रमका आयोजक विशेष गरेर प्रेस सङ्गठन झापा र प्रेस युनियन झापालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म केही मेरा विचारहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूमा, अग्रज व्यक्तित्वहरूमा, अग्रज पत्रकारज्यूहरूमा र सहकर्मी साथीहरूमा म सबभन्दा पहिला हार्दिक स्वागत तथा सम्मान जनाउँछु। आज अत्यन्तै दुःखका साथ हामीले भन्नुपर्छ, हामी झापाली सञ्चारकर्मीहरू यो अवस्थामा, यो मुक्ति चोकमा उभिएर दुःखका साथ भन्नुपर्छ, हाम्रो यो इच्छा र चाहना होइन। यहाँ प्रश्न उठिरहेका छन्, के सञ्चारकर्मीहरूले, के पत्रकारहरूले पार्टी विशेष, दल विशेष आन्दोलनमा उत्रिन मिल्छ भन्ने खालका प्रश्नहरू पनि यहीँ हामी बीचमा उठिरहेका छन्। तर हामी कुनै दल विशेषले दलको समर्थन र दलको विरोधमा उभिएका छैनौँ। हामी आम नेपाली जनताको भाग्य र भविष्य लेखिएको संविधान विरुद्ध भएको यो कदमका विरोधमा छौँ, प्रतिगमनका विरोधमा छौँ। चाहे यहाँ जुनसुकै दल यतिखेर रहे पनि हाम्रो दायित्व बन्छ कि आम नेपाली जनताको भाग्य र भविष्य लेखिएको बडो दुःखपूर्ण ढङ्गले तयार पारिएको हाम्रो संविधानमा अहिले प्रतिगमन भएको छ। असंवैधानिक ढङ्गले अहिले प्रतिनिधि सभालाई विघटन गरिएको छ। यसका विरुद्धमा मात्र हामी झापाली सञ्चारकर्मी उभिएका छौँ। हामी कुनै दलको विरोधमा होइनौँ, हामी कुनै व्यक्तिको विरोधमा होइन, हामी विधिको शासन चाहन्छौँ। सम्पूर्ण सञ्चारकर्मीहरू, पत्रकारहरू, यदि मुलुकलाई जब जब कठिन परिस्थिति आउँछ, मुलुकमा जब जब अप्ठ्यारो परिस्थितिको सृजना हुन्छ, त्यति बेला हरेक सञ्चारकर्मीका कलमहरूले लेखिरहेका हुन्छन्, हरेक सञ्चारकर्मीको आवाज बुलन्द भइरहेको हुन्छ। यसै क्रममा यो पटक, यो बेला, यो समयमा, यो परिस्थितिमा पनि हामी आम नेपाली नागरिकहरूको भविष्य सुनिश्चित हुनुपर्छ, मुलुक समृद्ध बन्नपर्छ भन्ने उद्घोषका साथ हामी उभिएका छौँ। प्रेस सङ्गठन र प्रेस युनियनले आयोजना गरेको यो विरोध र्याली, यो प्रतिगमनका विरुद्धमा भएको विरोध र्यालीको हामी सम्पूर्ण महिला सञ्चारकर्मीको तर्फबाट नारी सञ्चार गृहले पनि ऐक्यबद्धता जनाउँदै हरेक पटक फेरि पनि भन्छु म, जब जब मुलुकमा सङ्कट पर्छ सञ्चारकर्मीहरू सडकमा उत्रिन्छौँ अनि हाम्रा कलमहरू चलाउँछौँ अनि हाम्रा आवाजहरू बुलन्द बनाउँछौँ। अनि मात्रै हामीले हाम्रो भूमिका निर्वाह गरेको ठहर हुन्छ र हामीले हाम्रो सही कामको सही तरिकाले जनतालाई सुसूचित गर्ने कुरामा हामी अघि बढ्नेछौँ भन्ने मेरो बुझाइ छ। त्यसो हुँदाखेरि धेरै वक्ताहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ। समग्रमा नारी सञ्चार गृहको तर्फबाट यो कार्यक्रममा ऐक्यबद्धता जनाउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार।